नमस्कार, फेरि अर्को एउटा भिडियो सामग्रीको साथमा यहाँहरूमाझ हामी उपस्थित भएका छौँ। न पक्ष न विपक्ष, सधैँ निष्पक्ष भन्ने नाराका साथ हामी निरन्तर समाचार प्रवाहमा अगाडि बढिरहेका छौँ। हामी प्रायःजसो फिचर बेसको कार्यक्रमहरू पनि प्रसारण गरिरहेका हुन्छौँ र अहिले भने हामी अडियो भिडियो दुवै माध्यमबाट पनि यहाँहरूमाझ आइरहेका हुन्छौँ। हाम्रो रेडियो फिकल 90.6 मेगाहर्जको तरङ्गको साथसाथमा हाम्रो रेडियो फिकलको पेज वेबसाइटमा पनि यहाँहरूमाझ हामी आउने प्रयास गरिरहेका हुन्छौँ र सूर्योदय नगरपालिका क्षेत्रमै यो रेडियो फिकल रहेको कारणबाट पनि हामीले स्थानीय सरकारले गरिरहेका कामहरू यहाँहरूलाई जानकारी गराउनु पर्छ भनेर सूर्योदय नगरपालिकाको हरेक गतिविधि हामीले जानकारी गराएका हुन्छौँ। जस्तै सूर्योदय नगरपालिकाले खुलाएका विभिन्न जब भ्याकेसनदेखि लिएर अनुदानका कार्यक्रमहरू, विभिन्न शाखा वडा लगायतले ल्याएका कार्यक्रमदेखि लिएर गतिविधि हामी राखिरहेका पनि हुन्छौँ, किनभने विकासमा जनतालाई जोड्ने हाम्रो अभियान पनि रहेको छ र सूर्योदय नगरपालिकासँगकै सहकार्यमा कार्यक्रम हेलो सूर्योदय पनि हामी प्रसारण गर्छौँ र हेलो सूर्योदयमा मात्र होइन कि हाम्रो समाचारमा, हाम्रो पेजहरूमा पनि स्थानीय सरकारका धेरै विषय सूचनाहरू हामीले तपाईँलाई जानकारी गराइरहेका हुन्छौँ र हाम्रो माध्यमबाट पनि तपाईँले धेरै सूचना गतिविधि थाहा पाइरहनु भएको हुन्छ। र कुनै पनि जनप्रतिनिधिसँग तपाईँको प्रश्न जिज्ञासा भए 9842640789 मा सम्पर्क गर्नुहोला। आज हामी एकजना सूर्योदय नगरपालिकाका वार्डाध्यक्षसँग कुराकानी गर्न लागिरहेको छौँ। जस्तै श्री अन्तु भन्न साथ पर्यटकीय हब हो र इलामको पर्यटन प्रवर्धनमा श्री अन्तुले राम्रो योगदान पनि दिएको छ र इलामको पहिचानमा पनि ठुलो योगदान दिएको छ र त्यहाँबाट पर्यटकीय चहलपहल मार्फत आर्थिक उपार्जन पनि इलामले राम्रै पाइरहेको अवस्था रहेको छ। र आज हामी कुराकानी गर्न लागिरहेका छौँ सोही क्षेत्रका वडाध्यक्ष सूर्योदय नगरपालिका वार्ड नम्बर 4 का योङ वडाध्यक्ष आदरणीय शरण राईसँग। त लागौँ कुराकानीतर्फ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
एकदम।
कार्यकाल एक दुई वर्ष मात्रै, एक डेढ वर्ष मात्रै बाँकी छ होइन। तपाईँ पहिलो दिन वडा कार्यालयमा वडा अध्यक्ष रूपमा छिर्दै गर्दा होइन, तपाईँको मनमा केही सपनाहरू थियो होला होइन, म यसो गर्छु, यो काम गर्छु। भोट माग्दै गर्दा अर्कै सपना, धेरैवटा सपना थियो होला होइन। तर त्यो कुर्सीमा बसिसकेपछि, चाहिँ पद ग्रहण गरिसकेपछि त्यो काम गर्न कतिको सजिलो हुँदो रहेछ र कतिको पुरा गर्दै हुनुहुन्छ?
यो सुरुको कुराहरू यहाँले स्मरण गराइदिनु भयो। जुन दिन निर्वाचित भएर 79 सालमा अबिरै अबिर भएर त्यो वडा कार्यालय छिर्दै गर्दाखेरिको जुन आफूसँग भएको त्यो एउटा उटुटी होइन, त्यो चाहिँ जम्मै एउटा गाउँको समग्र एउटा सिङ्गो आफ्नो वार्डभित्रको एउटा त्यो भूगोलभित्र भइरहेको समसामयिक विषयमा त्यो समस्या, त्यसको विकास, पूर्वाधार हरेक कुराहरू बोकेर गइएको थियो। तर वास्तवमा यो तितो यथार्थ भन्नै पर्छ, वडाध्यक्ष वास्तवमा विकास गर्ने पद चाहिँ होइन रहेछ। अहिले मैले भोग्दै गरेको कुरा अब त धेरै पनि छैन, 6-7 महिना त्यस्तै पुग्न पुग वर्षादिन होला होइन कार्यकाल पुरा हुनु। वडाध्यक्षसँग चाहिँ अरू बढी जिम्मेवारीहरू जस्तो दिन दैनिकीसँग जोडिने कुराहरू, जनताको चाहिँ एकदम आवश्यकताहरू भनेको चाहिँ के हो भन्दाखेरि झनै 40 वटा जति चाहिँ एउटा के अरे प्रकृतिको चाहिँ सिफारिसहरू वडाध्यक्षको एउटा जिम्मेवारीभित्र पर्ने भएकोले गर्दा त्यो कुनै न कुनै एउटा त्यो ठाउँको नागरिकसँग चाहिँ त्यो प्रकृतिको सिफारिसहरू चाहिँ एकदमै जरुरी हुने दिन दैनिकी हामीले पाइरहेका छौँ। र हामी चाहिँ अब जस्तो फाइल बोकेर मन्त्रालय धाउने आदि इत्यादि विकासको चाहिँ तपाईँको विभिन्न कार्यालयहरूमा चाहिँ ढकढकाउन जाने त्यो फुर्सद पनि वडाध्यक्षसँग चाहिँ नहुने। इभन आफू अस्वस्थ हुँदा हुँदै पनि हस्पिटलसम्म गएर उपचार लिन पनि समय नहुने, त्यतिसम्मको चाहिँ एउटा एकदमै व्यस्त समय चाहिँ यो जनप्रतिनिधिमध्ये स्थानीय तहको पनि वडाध्यक्षको जतिको मैले चाहिँ आफू अनुभव गरेको छैन। सायद आफ्नो होला होइन, मेयरको के कति छ उहाँहरूले बताउनु होला, तर मैले आफूले गर्दै गरेको अनुभव चाहिँ त्यो मैले पाइरहेको छु। र अब विकासको कुराहरूमा त हामीले त्यही हो, एउटा विकास भनेको त सिस्टमले हुने हो। तर अहिलेसम्मको अभ्यास भनेको चाहिँ हाम्रो देशमा जसको पहुँच छ होइन, जसको चाहिँ त्यो एउटा तलदेखि माथिसम्म चाहिँ राम्रो खालको एउटा लिङ्क छ, उनीहरूले ल्याउँछ भन्ने एउटा त्यो भाष्य पनि छ र त्यो त्यस्तै पनि देखिराखेको छ। र त्यो अनुसार अब अहिले चाहिँ हाम्रो सूर्योदय नगरपालिका चाहिँ त्यो कुराहरूबाट चाहिँ अलिकति फरक तरिकाले विकासको कुराहरू चाहिँ अगाडि बढेको छ। किनभने सिस्टममा अहिलेसम्म चाहिँ हाम्रो सूर्योदय नगरपालिका सिस्टममा छ भन्ने कुरामा म विश्वस्त छु। सिस्टमले 14वटा वार्डलाई चाहिँ एउटा के अरे कुनै पनि विभेद नगरिकन चाहिँ एउटा पूर्वाधारका कुराहरूमा, सुशासनको कुराहरूमा चाहिँ सूर्योदय नगरपालिका यसमा चाहिँ एकदमै प्रतिबद्धता छ भन्ने मैले विश्वास गरिरहेको छु।
हजुर, अहिले यो वडामा होइन के कस्ता विषयवस्तुलाई चाहिँ बढी प्राथमिकता दिँदै हुनुहुन्छ यहाँहरूले, जस्तै अब भौतिक पूर्वाधारको पाटोमा कुराकानी गर्ने हो भने?
अब वास्तवमा अहिले भन्दाखेरि जनताहरूको आवश्यकताहरू भनेको चाहिँ भौतिक पूर्वाधारमा नै एकदम बढी फोकस गरेको देखिन्छ। जस्तो भौतिक पूर्वाधारको क्षेत्रमा अझै के अरे बाटोसँग बढी चाहिँ जनताहरूको चाहिँ एकदम बढी के अरे चासो, बाटो भइदियो भने अरू कुराहरू चाहिँ सबै प्राप्त गर्न सजिलो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ जनताहरूले त्यो कुराहरू मात्रै अहिले बढी बुझिरहेको छ। र विकास हुनको लागि चाहिँ दिगो विकास हुनको लागि र के अरे त्यो विकास चाहिँ स्थायित्व हुनको लागि के के जरुरी छ भन्ने कुराहरू चाहिँ हामीले सूर्योदय नगरपालिकाको यो के अरे विभिन्न कार्यक्रमहरू, यहाँनिर बन्ने कार्य के अरे अधिवेशनहरू बन्ने कानुन, कार्यविधि, नियमावली यी आदि इत्यादि कुराहरूबाट चाहिँ हामीले त्यो कुराहरूलाई सिस्टममा लाने कुराहरूमा चाहिँ बढी हामीले जोड गरिरहेका छौँ। र हुन पनि अब यो बाटोको समस्या आज पनि के अरे बिरामी पर्दाखेरि के अरे काँधमै बोक्नुपर्ने होइन, भनेको ठाउँसम्म गाडी नगइदिने ती त्यस्ता पीडाहरू त सूर्योदय नगरपालिकामा छैनन् भनेर चाहिँ भन्न सकिँदैन। अझै पनि छ, धेरै केही वडाहरूमा, टोलहरूमा त्यो समस्या छ। तर पनि हामीले त्यसलाई चाहिँ हामीले लगभग 28 वर्ष गुरु योजना बनाएर त्यो कुराहरूलाई चाहिँ 28 वर्षसम्म चाहिँ त्यहाँ सबैलाई चाहिँ एउटा यातायातको पहुँचमा, पूर्वाधारको पहुँचमा चाहिँ पुर्याउने भन्ने हिसाबले हाम्रो एउटा गुरु योजनाको साथ अगाडि बढिरहेको छ र त्यो अनुसार काम पनि भइरहेको छ। सबै ठाउँमा एकैचोटि पुरा हुन सकिरहेको छैन, त्यो कुरा हामीले स्वीकार्नुपर्छ नेतृत्वले। त्यो हिसाबले हामी अघि बढिरहेका छौँ।
हजुर, यो अर्को नि जस्तै अब यो पूर्वाधारको पाटोको कुरा भयो एउटा होइन, अर्को चाहिँ यो अरू विकास भनौँ न, जस्तै मानसिक विकास होइन, ह्युमन पावर डेभलपमेन्टको कुराहरू भयो, तालिम गोष्ठी लगायतका कार्यक्रमहरू पनि हुन सक्ला। यस्ता प्रकारको क्षेत्रमा चाहिँ यहाँहरूले के कस्ता कार्यक्रम गर्दै हुनुहुन्छ अथवा कतिको ध्यान दिँदै हुनुहुन्छ?
यो वास्तवमा विकास चाहिँ तपाईँको मानव संसाधनसँग जोडिने विकासहरू नै अलिकति त्यो चाहिँ दिगो हुन्छ भन्ने हिसाबले सबभन्दा पहिला त शिक्षा, स्वास्थ्यमा चाहिँ अलिकति बढी यो हाम्रो नगरपालिकाले चाहिँ काम गरिरहेको हामीले के अरे गरिरहेछौँ, अनुभूति भइरहेछ। किनभने स्वास्थ्य र शिक्षाभन्दा ठुलो चाहिँ अरू विकासहरू होइन भन्ने हिसाबले पहिला शिक्षा र स्वास्थ्यलाई चाहिँ हामीले एकदमै बढी प्राथमिकतामा राखेर बजेटिङहरू पनि त्यो हिसाबले गरिरहेको छौँ। र यो जस्तो युवाहरूलाई रोजगारसँग जोड्नको लागि विभिन्न तालिमहरू होइन, तालिमहरूसँग जस्तो वैदेशिक रोजगारबाट फर्केर आएकाहरूलाई पुनर्स्थापन गर्नको लागि चाहिँ जस्तो रेमी सामी जस्ता प्रोजेक्टहरू पनि यो नगरपालिकामा चाहिँ चलाइरहेका छौँ र त्यो अहिले पनि छँदैछ। जस्तो यो स्वरोजगार सम्बन्धी रोजगार शाखा छुट्टै यहाँनिर छ होइन, त्यो शाखा नै राखेर चाहिँ युवाहरूको एउटा रोजगारसँग पनि एउटा के अरे संवेदनशील भएर काम गरिरहेको अहिले अवस्था छ। त्यस्तै हिसाबले अब जस्तो छोरी बुहारीहरूलाई चाहिँ एउटा शिक्षित बनाउनुपर्छ भन्ने हिसाबले छोरी बुहारी शिक्षाको यो के अरे छात्रवृत्ति चाहिँ नगरको आफ्नो बजेटबाट चाहिँ छोरी बुहारीहरूलाई शिक्षा दिने कुराहरू पनि हामी के अरे गरिरहेको छौँ। र यसरी विकास गर्नको लागि सबभन्दा पहिला मान्छेको चेतना विकास हुनुपर्छ। मान्छेको चेतना विकास भएपछि के अरे त्यो चेतना विकास गर्ने भनेको एउटा त्यो सूत्र भनेको शिक्षा हो। त्यो शिक्षाको माध्यमबाट सरी हामीले चाहिँ यो नगरको दिगो विकासहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने एउटा त्यो उसको मेन उद्देश्यको साथ हामीले भौतिक पूर्वाधारहरूलाई चाहिँ त्यसरी समय अनुकूल लगिरहेको छौँ।
ए हजुर हजुर। अर्को यो पर्यटकीय क्षेत्र पनि हो सूर्योदय नगरपालिका वार्ड नम्बर 4 होइन। अब त्यहाँनिर जस्तै एकपटक चाहिँ एउटा दुई चारवटा केही न्युजहरू पनि आएको थियो होइन, जस्तै होमस्टे चाहिँ होइन होटल स्टे भइरहेछ भन्ने कुरा, त्यहाँको टिपिकल खानाहरूको चाहिँ अलिक प्रचार प्रसार कम भइरहेको छ भन्ने कुरा, तर त्यहाँको अहिले होमस्टे व्यवसायीसँग कुरा गर्दा त्यसलाई सुधार्दै गएको भन्ने कुरा नै आइरहेको छ। के छ अहिले त्यहाँ यो पर्यटकीय क्षेत्रमा?
सुरुमा यो धेरै यो विषयमा मान्छेको असन्तुष्टिहरू जस्ता यहाँ आउने अन्तुमा आउने पर्यटकहरूको त्यस किसिमको चाहिँ असन्तुष्टिहरू नआएका होइनन्। हामीले यसलाई चाहिँ नियमन गर्ने कुराहरूमा, अनुगमन गर्ने कुराहरूमा अलिकति हामीले के अरे बियालोसँगै चाहिँ एकदम हामी लाग्यौँ, जस्तो नगरबाट वडाबाट होइन। तर के भइदियो भन्दाखेरि कति पर्यटकहरू चाहिँ भित्रिन्छ र कति क्षमताको हामीले चाहिँ होमस्टेहरू तयारी गर्नुपर्छ भन्ने कुराहरू पनि त्यो चाहिँ तपाईँको सुरुमा अनुमान गर्न सकिएन। जस्तो होमस्टे भनेर भनिएको छ, तर अब त्यसको क्षमताभन्दा अलिक बढी मान्छे आएपछि राख्नै पर्ने पनि हुँदो रहेछ होइन। कहाँ पठाउने, कहाँ उयो गर्ने, रातितिर आएको एउटा उल्ट अबेर समयमा आइसकेको पाहुनाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि एकजनालाई सुताउन सक्ने ठाउँमा दुईजना, दुईजना सुताउन सक्ने ठाउँमा यसरी चाहिँ व्यवस्थापन गरेर होमस्टे सञ्चालकहरूले त्यसरी सुरु सुरुमा गरे। तर यो पछिल्ला दिनहरू र पनि त्यतिखेर सुरुको अवस्थामा चाहिँ त्यत्रो धेरै गुनासोहरू थिएन, तर पछिल्लो अवस्थामा जब कि होमस्टे भन्दै तपाईँले भन्दै गर्नुभएको जस्तो होटल स्टेहरू हुन थाले, जस्तो होमस्टेमा हुनुपर्ने त्यसको त्यो मापदण्डभित्रको केही पनि त्यहाँनिर चाहिँ के अरे हामीले अनुगमनकै पाटोमा पनि हामीले त्यो कुराहरू नपाइसकेपछि हामीले तिनीहरूलाई कारवाही कसरी गर्ने भन्दाखेरि उहाँहरू जुन हिसाबले चल्दैछ उनीहरू आधुनिक तरिकाले गइरहेछन्, तपाईँहरू होटलै बनाउनुहोस् होइन भनेपछि उहाँहरू विदेशी ब्रान्डको मद मदिरा आदि इत्यादि ती त्यस्ता कुराहरू कसैले इच्छा गरेको छ भने तपाईँहरू अन्तशुल्कमा आउनुहोस्, राजस्वको दायरामा आउनुहोस्। जस्तो होमस्टे भन्नु बित्तिकै उहाँहरूलाई त राजस्व त कम लाग्छ, छुट हो होइन। तर हामीले चाहिँ ती त्यस्ता कुराहरू पाइसक्दाखेरि भनेको उहाँहरूलाई चाहिँ अन्तशुल्कमा ल्याएर उहाँहरूलाई चाहिँ होटलै तपाईँहरूले चाहिँ दर्ता गरेर तपाईँहरू चलाउनुहोस् भन्ने हिसाबले हामीले त्यो सल्लाह सुझाव दिएपछि उहाँहरू पनि त्यसरी अहिले चाहिँ होटल होटल नै भयो। होमस्टेहरू तपाईँको जुन एउटा टिपिकल टाइपको होमस्टेहरू पनि अन्तुमा छ। तर एउटा कुरो के हो भन्दाखेरि जस्तो खानपिनको कुराहरू चाहिँ हामीले भन्नैपर्छ, त्यो अन्तुमा चाहिँ त्यो पुरानो के अरे रैथाने बालीहरू अहिले त्यति धेरै पाइँदैन। किन भन्दा एउटा वन्यजन्तुको कारणले पनि होइन, एउटा त्यहाँनिर आतङ्क छ। अर्को कुरा भनेको अधिकांश बारीहरू चाहिँ हाम्रो चियाले ढकाएको छ, त्यसले गर्दा त्यहाँनिर मकै, कोदो, फापर यी त्यस्ता त्यो पुराना रैथाने बालीहरू लगभग लगभग अन्तुबाट विस्थापित भइसकेको अवस्था छ। त्यसले गर्दा गेस्टहरूले खोजेको कुराहरू स्वादहरू चाहिँ यहाँनिर के अरे नपाइरहेको र त्यही कुराको गुनासोहरू हामीले चाहिँ बेहोरिरहेका छौँ, व्यवसायीले पनि बेहोरिरहेछ र त्यो कुरोलाई हामीले अब सुधार गर्नको लागि हामीले यी यस्ता बाँझो जमिनहरू, चियाबारी नलागेका नाङ्गो पाखा जमिनहरूलाई चाहिँ हामीले अब ती त्यस्ता खेतीहरू सम्बन्धी चाहिँ हामीले एवेरनेस कार्यक्रमहरू गर्ने गराउने खालको हामीले त्यो व्यवसायीहरूलाई पनि भनेका छौँ र व्यवसायीहरूले पनि भर्सक कम्तीमा यहाँ उत्पादन भएको चिज यहीँ खपत गरिदियो भने यहाँ काँक्रा उत्पादन हुन्छ, झापाबाट नल्याइदिने होइन, यहाँनिर टमाटर खुर्सानी उत्पादन हुन्छ, अरू बाहिर बजार गएर नल्याइदिने, यहीँ खपत यदि गरिदियो भने किसानलाई पनि एउटा उत्साह हुन्छ, प्रोत्साहन हुन्छ।
त्यसलाई सुधार्ने के छ उपाय, प्रयास?
त्यो हिसाबले चाहिँ हामीले चाहिँ व्यवसायीहरूसँग कोअर्डिनेसन गरिरहेछौँ। विभिन्न समयमा छलफलहरू यो यस्ता एवेरनेस कार्यक्रमहरूमा नि यी यस्ता कुराहरू हामीले बढी राखिरहेछौँ, गरिरहेछौँ।
हजुर, अहिले के छ जस्तै अब सूर्योदयको दृश्य अवलोकनको कुरा एउटा भइगयो होइन, प्लस अब अरू त्यहाँनिर रात बिताउन जान चाहनेहरूको बाहेक अरू के छ त्यहाँनिर आकर्षणहरू केही यहाँहरूले थप्दै हुनुहुन्छ कि अथवा के छ त्यहाँ?
अब अहिले अन्तुको सहलमा चाहिँ जस्तो हामीले अन्तु भन्नु बित्तिकै पोखरी माथि अन्तु डाँडा जुन 5 नम्बर वार्डमा पर्छ होइन, त्यति मात्रै बुझिरहेको छौँ र त्यति मात्रै के अरे हेर्नेहरूले चाहिँ एकदम दोहोरिएर आउने पर्यटकहरू अलिक बढी छ। र अहिले हामीले चाहिँ नयाँ के अरे डेस्टिनेसनहरू जस्तो गुफा पातल, गुफा पातल अहिले बन्ने क्रममा छ होइन। अहिले त्यो पनि पर्यटकीय सम्भावना भएको स्थल, सम्भावना बोकेको ठाउँ। अहिले दैनिक रूपमा निकै धेरै मान्छेहरू त्यहाँनिर आउने जाने गर्छ। यो यतिखेर ठ्याक्कै फुल फुल्ने सिजन हो, फुल फुलिरहेको छ र त्यो एउटा चाहिँ भारत र नेपालको पश्चिम बङ्गाल, दार्जिलिङ र नेपालको चाहिँ एकदम क्लोज बोर्डर भएकोले गर्दा त्यो पनि एउटा थप आकर्षक छ। मेची नदीको उद्गम स्थल भएकोले गर्दा त्यो अर्को आकर्षक छ होइन। त्यसले गर्दा अझै वारिपारीको चाहिँ के अरे एउटै खालको परिवेश, एउटै खालको भाषा संस्कृति भएकोले गर्दा पनि त्यो कुरा पनि पर्यटकलाई चाहिँ मनपर्ने भएकोले गर्दा पारिपट्टि नै नेपाली भाषी छ होइन, यता वारिपट्टि नेपाली भाषी जस्तो यताकोले धर्म संस्कृति छ उता पनि त्यस्तै, त्यो पनि एउटा पर्यटकको लागि थप आकर्षक हुँदो रहेछ र उहाँहरू आउनेहरूले पनि त्यो कुराहरूलाई चाहिँ एकदमै एप्रिसिएट गरिरहेछ, मन पराइरहेछ। त्यो अहिले गुफा पातल भयो होइन। त्यस पछाडि अहिले त के अरे लगभग लगभग 4 नम्बर वार्डमा बाटोको पहुँचहरू धेरैवटा टोलहरूसँग चाहिँ पुगेकोले गर्दा विभिन्न जात जातिको संस्कार संस्कृतिहरू पनि हेर्न आउँछ भन्ने हिसाबले मैले भर्खरै गत आर्थिक वर्षको कार्यक्रममा एउटा के अरे झाँकी सम्बन्धी प्रशिक्षण पनि राखेर भर्खर सम्पन्न भएको छ। अहिले यो वर्षलाई हामीले मगर, राई, लाप्चा, गुरुङ लगायतको 4-5 वटा जातको चाहिँ हामीले झाँकी प्रशिक्षण गरेर उहाँहरूलाई आवश्यकता परेको खण्डमा तपाईँहरूले आफ्नो संस्कृति नृत्यहरू, झाँकी नृत्यहरू पनि तपाईँहरूले निकाल्नुपर्छ। समय समयमा तपाईँहरूको चाडबाड हरेक कुराहरू हुन्छ नि, त्यो समयमा पनि अब सांस्कृतिक पर्यटकहरू पनि आउने भयो। अब त त्यो हिसाबले पनि हामी तयारी रहनुपर्छ। अब त हाम्रो यो प्राकृतिक कुराहरू भन्दा पनि सांस्कृतिक कुराहरू पनि बढी हेर्न आउँछ। यहाँ त अब यो रमाइलो गर्ने ठाउँमा गर्ने मात्र होइन, अब अन्तु भनेको सिङ्गो एउटा रिसर्च गर्ने ठाउँ पनि हो होइन। कोही अब रिसर्च गर्ने त्यो स्तरको चाहिँ पर्यटकहरू पनि आउँछ। त्यसको लागि नै हामीले सांस्कृतिक रूपमा पनि हामी त्यत्तिकै सम्पत्तिहरू संरक्षण गरेर हाम्रो के अरे वेशभूषा, भाषा, संस्कृतिहरू राख्नुपर्छ भन्ने हिसाबले हामीले त्यो पनि तयारी गर्दैछौँ।
कुन कुन देशबाट अहिले आइरहेका छन् अथवा कतिवटा देशहरूबाट पर्यटक आइरहेको यहाँले थाहा पाउँदै हुनुहुन्छ एज ए जनप्रतिनिधिको रूपमा?
जस्तो गत वर्ष हामीले 82को सुरुमा जतिखेर यहाँनिर चाहिँ के अरे परराष्ट्र मन्त्रालयको के अरे सहयोगमा हाम्रो नगरपालिकाको आयोजनामा चाहिँ के अरे त्यतिखेर पूर्व मेयर रणबहादुर राई हुनुहुन्थ्यो। झन्डै 5-10 वटा कन्ट्रीको चाहिँ राजदूतहरू अनि त्यो के अरे जम्मा जम्मी 17वटा राष्ट्रको चाहिँ जिम्मेवार व्यक्तिहरू आएर जब यहाँनिर चाहिँ भ्रमण गर्नुभयो, 3 दिनसम्म उहाँहरू बस्नुभयो, स्टे गर्नुभयो, हेर्नुभयो। त्यस पछाडि अलिकति के अरे विदेशीहरू पनि अलिक बढी आइरहेको सदाको तुलनामा हामीले पाउँछौँ। र अहिले चाहिँ तपाईँको अन्तुमा चाहिँ अलिकति लग्जरियस टाइपको होटल, अब सुविधा सम्पन्न होटल पनि बनेकोले गर्दाखेरि व्यवस्थापन गर्नलाई पनि सजिलो भइरहेको छ।
सूचना सूचना सूचना, कृषक वर्गहरूमा खुसीको खबर। खोरेत संक्रमण सरुवा रोग हो। यो रोग लागेका दुधालु पशुहरूमा दुध घट्ने, गर्भिणी पशुहरू तुहिने तथा साना बाछाबाछीहरूको मृत्यु समेत हुने गर्दछ। खोरेत रोग नियन्त्रण गर्न संघ र प्रदेश सरकारसँगको समन्वयमा सूर्योदय नगरपालिकाको सबै 14वटा वडाहरूमा यही मिति 2083 साल जेठ 7 गतेदेखि 27 गतेसम्म चौथो चरणको खोरेत खोप अभियान सञ्चालन हुन गइरहेको छ। खोपकर्ताहरू कृषकको घर गोठमा नै आउने हुँदा गाई भैँसीलाई अनिवार्य रूपमा खोप लगाउनु हुन सबैमा अनुरोध गर्दछौं। अनुरोधकर्ता सूर्योदय नगरपालिका पशुपक्षी विकास शाखा, फिकल, इलाम।
नमस्ते सबैजनालाई, म गायिका Melina Rai, Swarnim Nepal online television. Please subscribe गर्न नभुल्नुहोला।
श्री अन्तु सूर्योदय नगरपालिका 4 भनेको अब पर्यटकीय क्षेत्र पनि नभएर त्यहाँ ग्रामीण भेटहरू पनि छ, कृषकहरूको पनि धेरै बसोबास छ होइन। के छ अहिले यो कृषि पेसा होइन, अब हुन त गाउँ गाउँमा बाटोहरू यहाँले अघि पनि भन्नुभयो धेरै पुऱ्याएका छौँ, त्यसले गर्दा पनि कृषि पदार्थहरू ढुवानी गर्न सहजै होला होइन। कृषकहरूको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ तपाईँको वार्डमा?
हाम्रो त विशेष गरेर प्राय सबै चियाबारी चियाको बुट्टाहरू लगाइसकेको जग्गाहरू छ होइन। विशेष गरेर अब हाम्रो चाहिँ किसानहरू त्यहाँनिर चाहिँ चिया किसानहरू मात्रै बढी पाइन्छ एभरेजमा। त्यो भएकोले गर्दा चिया किसानहरू भनेको त अहिले अब तपाईँले थाहा पाइराख्नु भएको छ, जहिले जब जब यो चियाको सुरु हुन्छ अलिकति समस्याहरू आउँदै गर्छ, आइ नै रहेको हुन्छ। र यो चियामा चाहिँ अहिले अब चिया बेच्नलाई समस्या होइन, बेचेको चियाको जुन मूल्य हो नि त्यो मूल्यसँग चाहिँ अलिकति हाम्रो के अरे किसानहरूको बेला बेला असन्तुष्टिहरू हुने गर्छ। अब यो वर्ष पनि अब लगभग लगभग हामीले खुल्ला बजार भनेर नगरपालिकाले पहिलाको कार्यविधि चियाको कार्यविधिलाई सङ्घीय सरकारमा चाहिँ हामीले एउटा त्यो समर्थन मूल्यको लागि अनुरोध गरेर पठाएका छौँ। र त्यो पठाउँदै गर्दा यहाँ नगरमा भएको कार्यविधिलाई नै अलिकति हामीले के अरे खोकुलो गरेर किसान उद्योग सबैको चाहिँ माग उयो अनुसार उहाँहरूको इच्छा अनुसार चाहिँ हामीले योपालि खुल्ला बजार भनेर अलिकति छोड्दै गर्दाखेरि केही किसानहरू सुरुमा त उत्साहित पनि थिए पहिलो के अरे चिया टिपाइमा, तर अहिले अलिकति कता कता फेरि त्यसको चाहिँ त्यो ब्यालेन्सहरू बिग्रिँदै गएको भन्ने हामीले सुन्नमा आइरहेछ। जस्तो उद्योगहरूले दिने मूल्य हिजो पाइरहेको मूल्य जस्तो जुन न्यूनतम समर्थन मूल्य 40 थियो त्यो नपाइरहेको अहिले उद्योगहरूले अलिकति लापरवाही गर्दै गरेको हामीले सुनिरहेका छौँ, गुनासो आइरहेको छ। अब यसलाई चाहिँ अब हामी नगरपालिकाले स्थानीय सरकार एउटा यहाँको अभिभावक भएकोले गर्दा हामीले यसलाई नियमन गर्नु जरुरी हामीले ठानिरहेको छौँ। र अहिले अब यस्तो भारतको बजारहरू पनि यो के अरे दिगो बजार होइन, हरियोपत्ती केही थोरै थोरै जान्छ, त्यो उनीहरूको पनि आफ्नै नर्म्सहरू छ, त्यो कसरी जान्छ के गरेर जान्छ त्यो उताको पाटो छ होइन। तर अब अहिले बनिएको चियाहरू पनि कहिले कहिले अब उद्योगहरूलाई पनि त्यति सजिलो छैन, कहिले अब उताको पनि अब राजनीतिक उथलपुथल हुनु बित्तिकै हामीलाई नै अलिकति यहाँकै बाहिर जाने एक्सपोर्ट हुने के अरे चिजहरू भनेको चिया नै हो, त्यही चियामा अलिकति समस्या देखाइरहेको देखिरहेको पाइरहेको छौँ।
यो चियाकै सन्दर्भमा कुराकानी गर्दा नि अब चियाको चाहिँ धेरै नै विवाद भयो होइन। अब धेरैले भनौँ न चियाको चाहिँ सूर्योदय नगरपालिकाले यो न्यूनतम समर्थन मूल्य ठिक भएन भन्ने जस्ता विभिन्न कुराहरू पनि आए र त्यस पछाडि यो चियाको चाहिँ अब अहिले खुल्ला बजार गर्ने, न्यूनतम समर्थन मूल्य पनि उद्योगी र किसान बिचलाई छोडिदिने भन्ने जस्तो कुरा आयो होइन। अब खुल्ला बजार भन्दै गर्दाखेरि अब यहाँको हरियो चिया पनि बाहिर जाने भयो, बाहिरको हरियो चिया पनि यहाँ आउन सक्ला होइन, अथवा यो प्रशोधित चियाहरू त अब भइ नै गयो। के पाउँदै हुन्छ जस्तै तपाईँले अघि पनि भन्नुभयो ठ्याक्कै त्यही कुरा चाहिँ यो मूल्य चाहिँ अब अलि जस्तै यो नगरपालिकाले यो सबै कुरा खुल्ला रूपमा छोड्दा पनि किसानले मूल्य कम पाइरहेको भन्ने जस्तो गुनासो पनि आइरहेको छ। कतिपय अवस्थामा किसानले पाइरहेको नहोला तर धेरै किसानको त्यो आइरहेको छ। अब यसलाई समाधानको लागि चाहिँ अब तपाईँ चियाकै गढ क्षेत्र सूर्योदय नगरपालिका 4 को जनप्रतिनिधि हुनुहुन्छ, यो अब किसानले किन यसरी मूल्य पाइरहेका छैनन्, नगरपालिकाले यसरी खुल्ला छोड्दा राम्रै होला भन्ने जस्तो नै पहिलाको विरोध हेर्दाखेरि त्यो देखिन्थ्यो होइन। के भयो, किन यस्तो भइरहेको छ र यसको समन्वयको उपाय के होला?
वास्तवमा यो के भयो भन्दाखेरि 2075 को जुन चिया सम्बन्धी एउटा कार्यविधि नगरले गर्यो त्यो चाहिँ वास्तवमा किसानहरूको हितमा थियो होइन। तर भइदियो के भन्दाखेरि त्यो कार्यविधिलाई चाहिँ विभिन्न राजनीतिक मसलाहरू बनाउँदै बनाउँदै लगेर शब्दलाई खेलाउँदै खेलाउँदै कहिले के अरे जनप्रतिनिधि धेरै चाहिँ जनप्रतिनिधिपट्टि नै खनाइयो किसानहरूलाई। अब हामीले त तपाईँहरूको के अरे चियाको मूल्य त राम्रै दिइरहेको थियौँ र दिनु मन पनि थियो नि, 40 भन्दा धेर नदे भनेको छ भन्दै भन्दै किसानहरूलाई चाहिँ हामीप्रति जुन यो के अरे स्थानीय सरकारप्रति चाहिँ आक्रोश बनाउने कुराहरू चाहिँ गरिदिएपछि साँच्चै यो चाहिँ हामीलाई स्थानीय सरकारले नै हाम्रो के अरे चियाको मूल्यलाई चाहिँ नियन्त्रण गरिदिएको रहेछ भन्ने बुझ्यो। तर वास्तवमा त्यो थिएन, त्यसको मर्म चाहिँ त्यो थिएन। त्यो चाहिँ एउटा नरम बाँझी पत्ती जुन चिया बन्छ त्यो पनि टिप्नको लागि चाहिँ 40 रुपियाँ चाहिँ लागत लागिसकेको हुन्छ है। त्यो 40 भन्दा कम दियो भने त्यो के अरे एक पाते बाँझी पनि के अरे बेच्न सकिँदैन। त्यसले गर्दा 40 भन्दा मुनि चाहिँ तपाईँहरूले दिन पाउनुहुन्न भनेर उद्योगहरूलाई चाहिँ त्यो हिसाबले कार्यविधिले व्याख्या गरेको थियो।
तर उद्योगहरूले 40 भन्दा धेर नदे भनेको छ भनेपछि अलिकति किसानहरू चाहिँ त्यसमा कन्फ्युज भयो। त्यसले गर्दा किसानहरूले साँच्चै यो कार्यविधि हटायो भने त हामीले आफ्नो मूल्य त जति पनि पाउँछौँ भन्ने किसानहरूलाई लागेको थियो। तर अहिले 30 रुपियाँ लेख्न थालिसक्यो बिलमा। त्यतिखेर त 30 लेख्नु बित्तिकै त हामीले खबरदारी गर्थ्यौँ, किन 30 लेखिँदैछ भन्दाखेरि हाम्रो यो आपसी सम्झौता के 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 भनेर हामीसँग चाहिँ अब त्यो के अरे उनीहरूले बिलमा त लेख्ने आँट गरेको थिएन, 30 त लेख्ने आँट गरेको थिएन। आपसी के अरे समन्वयमा जे गरे पनि 30 लेख्ने आँट गरिरहेको थिएन। तर अहिले चाहिँ खुलेआम रूपमा किसानहरूलाई 30 दिइरहेको छ र के अरे फ्याक्ट्रीको ढोकासम्म आइपुग्दा नै झन् त्यो चिया 27-28 रुपियाँ पुगिसकेको हुन्छ किसानको। त्यो हिसाबले अहिले किसानहरू मारमै छ। र हिजो अब खुल्ला बजार भन्दाखेरि उद्योगहरूले पनि मान्यो, किसानहरूले पनि माने। तर अहिले केही चियाहरू अलिकति बाहिर बेच्दाखेरि जस्तो मानिलिउँ यो कन्यामको चिया अन्तुमा जाँदै गर्दा होइन, अब कन्यामको फ्याक्ट्रीहरूले चाहिँ त्यसलाई पनि इन्डियै गएको भनेर ब्लेम लगाउने, अनि भन्सारतिर फोन गर्ने, माथि माथि कहाँ कहाँ फोन गर्ने, अनि किसानहरूलाई दुःख दिने। अब उहाँहरूले राम्रोसँग चाहिँ एउटा प्रतिस्पर्धात्मक मूल्य राख्यो भने त उहाँहरू किसानको त रहर होइन नि, बोरा बोकेर एउटा गाविसदेखि एउटा वाडादेखि अर्को वाडामा बेच्ने, अर्को वाडाको उद्योगलाई बेच्ने किसानहरूको रहर होइन। तर आज उद्योगहरूले पनि अलिकति इमान्दारिता देखाउनुपर्छ, किसानहरूको दुःख बुझ्नैपर्छ। किन भन्दा सूर्योदय नगरपालिका अहिले विषादी मुक्त भन्दा हुन्छ, विषादी मुक्तै भइसक्यो। अहिले कुनै बगानमा स्प्रे बोकेर डुलेको कहीँ पनि छैन र हामीले त्यो 4 नम्बर वार्डबाट सुरु गरेको स्प्रे बिसाउ अभियान भनेर। तर त्यो बापत चाहिँ एउटा किसानहरूलाई चाहिँ विषादी न्यूनीकरण गरेको नाउँमा चाहिँ उहाँहरूले प्रोत्साहन स्वरूप 1-2 रुपियाँ मात्रै पनि अहिलेसम्म बढी दिने कामहरू भएको छैन। किनभने उहाँहरूलाई अन्तर्राष्ट्रिय बजारमा बेच्नको लागि त्यो योग्य चिया त किसानले दिइरहेको छ नि त। आफ्नो उत्पादन घटाएर भए पनि के अरे हिजो विषादी लाउँदा जुन एउटा उत्पादन आउँथ्यो भन्ने एउटा त्यो विश्वास थियो, त्यो विषादी लाउन छोडेपछि को एउटा जुन छ नि मेरो चाहिँ उत्पादन अलिक घट्यो, पहिलाको दाँजोमा आउनु छोड्यो भन्ने कुराहरूलाई सहेर भए पनि अन्तर्राष्ट्रिय बजारसँग चाहिँ प्रतिस्पर्धा गर्न लायक चिया चाहिँ किसानले दिइरहेको छ। अब उद्योग केही लगानी नगर्ने भयो, ब्याङ्कबाट पैसा लियो, के अरे उद्योग बनायो, अनि आफ्नो गाछ पनि छैन, आफ्नो बगान पनि छैन, त्यही किसानले टिपेर दिनुपर्ने। तर त्यही किसानको लागि चाहिँ कुनै पनि त्यस्तो राहतको कुराहरू, प्रोत्साहनका कुराहरू उद्योगले नगर्दाखेरि, विशेष गरेर म साना उद्योग होइन, यो ठुला ठुला उद्योगहरूलाई नै म विशेष गरेर यो कुराहरू गर्न चाहन्छु। किन साना उद्योगहरू त मजाले मेहनत गरेको छ, आफै घर घरमा गएर चाहिँ के अरे चिया उनीहरूले लिन्छ, कि किसानले क्यारिङ पनि गर्नु पर्दैन होइन, घर घरमा गएर चाहिँ चिया लिइदिन्छ। उनीहरूलाई 2000-2500 केजीसम्म क्षमताको फ्याक्ट्री छ, के अरे मूल्य पनि राम्रै दिएको छ होइन, त्यहाँबाट कुनै किसानहरूको गुनासो छैन। जसले ठुल्ठुलो ठुलो क्षमताको फ्याक्ट्रीहरूसँग कारोबार गर्छ त्यो किसानहरूसँग चाहिँ एकदमै अहिले त्यो कारोबार गर्ने उद्योगहरूसँग चाहिँ हाम्रो किसानहरूको असन्तुष्टि देखिन्छ। र त्यही उद्योगहरूले चाहिँ ठुलो क्षमता भएको उद्योगहरूले नै आफ्नो एरियाबाट कतै चिया जाँदैछ भने इन्डिया लग्यो, सरकार के हेरिरहेछ, भन्सार के हेरिरहेछ, यी यस्ता कुराहरू गरिदिने, त्यो किसानलाई नै त्यो एकदम घेराबन्दीमा पार्ने खालको यो हामीले अहिले भर्खरै पनि मैले सुन्दै आएको र के अरे हाम्रो किसानले भोगिरहेको कुरा यही पनि हो। र यो कुरोमा चाहिँ म ठुलो उद्योगहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने उहाँहरूले पनि प्रतिस्पर्धा, भाउको प्रतिस्पर्धा गर्नुपऱ्यो, गुणस्तरको प्रतिस्पर्धा गर्नुपऱ्यो, गुणस्तर सुधारको लागि किसानहरूलाई एवेरनेस कार्यक्रमहरू दिनुपऱ्यो, अनुदानका कुराहरू होइन, राहतका कुराहरू, मलका कुराहरू होइन, अर्ग्यानिक। अब किसानहरू अहिले विषादी रहित चिया उत्पादन गर्न जाँदै गर्दाखेरि उहाँहरूलाई त्यसको रिप्लेसमेन्टमा चाहिँ वैकल्पिक उयो चाहिँ के हो त, त्यो कुराहरूमा पनि चाहिँ अब उहाँहरूले चाहिँ किसानहरूलाई त्यो किसिमको कार्यक्रमहरू पनि ल्याउनु पऱ्यो नि त। त्यसमा हामी स्थानीय सरकारले पनि के अरे समन्वय गर्छौँ, सहकार्य गर्छौँ होइन। म चाहिँ यो के अरे तपाईँको यो मिडिया मार्फत पनि म उद्योगहरूलाई, ठुलो ठुलो उद्योगहरूलाई यो पनि म आग्रह निवेदन गर्न चाहन्छु। अब अरू त अब चियाको विषयमा यस्तै।
भनेपछि अब किसानलाई अहिले पनि एक हिसाबको चाहिँ उचित मूल्य किसानले पाइरहेको छैन होइन। यसमा चाहिँ अब तपाईँ अहिले चाहिँ जुन अब सूर्योदय नगरपालिकाले केन्द्र सरकारलाई पनि आग्रह गर्ने भन्ने नगर सभाबाट पनि हामीले हेरिरहेका थियौँ होइन, के अपेक्षा गर्नुहुन्छ? जस्तै अब बालेन्द्र शाह नेतृत्वको चाहिँ एउटा सरकार छ केन्द्रमा होइन, केन्द्रले कस्तो भूमिका खेलोस् र नगरपालिकाले अब थप के भूमिका खेल्न पर्छ र यसमा चाहिँ किसान र उद्योगीको पनि के भूमिका रहन्छ, छोटकरीमा भन्नुपर्दा?
अब सबैभन्दा आशलाग्दो भनेको त यो अस्ति फागुन 21 को चुनाव निर्वाचनले एउटा देशभरिबाट चाहिँ एउटा लगभग 5 वर्षको लागि नडगमगाउने जनमत दिएर पठाएको छ होइन। अब चाहिँ राजनीतिक रूपमा पनि अब हामीले चाहिँ स्थिर सरकार पायौँ भन्ने एउटा जुन अहिले के अरे प्रत्येक नेपाली जनताहरूलाई चाहिँ आभास पनि भइरहेछ र यो सरकारले चाहेको खण्डमा र गर्न खोजेको खण्डमा यो कुराहरू सबै सम्भव छ, सम्भव देखिन्छ। अब कसैको कारणले सरकार ढल्ने देखिँदैन, ढल्यो भने आफ्नै कारणले ढल्छ होइन, के अरे परिवर्तन हुन्छ, उहाँहरूले गर्न खोजेको कुराहरू टार्गेटहरू पुरा नहुन सक्छ। र यदि देशको हितमा, जनताको हितमा, किसानको हितमा यदि गर्न चाहेको खण्डमा यो सरकारले सक्छ भन्ने हामीलाई लागेको छ र यो यही बेला नै हामीले पनि पहल गरेका छौँ सङ्घीय सरकारसँग र यो के अरे चियाको विषयमा यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसले समाधान पाउनुपर्छ। यो अन्तर्राष्ट्रिय बजारसँग चाहिँ सम्बन्ध राख्ने हाम्रो उत्पादन हो। यसले चाहिँ नेपालको के अरे इकोनोमिक उयसमा पनि जिडिपीमा निकै ठुलो यसले चाहिँ के अरे उयो के अरे स्थान राखेको छ होइन। त्यो हिसाबले पनि यसलाई चाहिँ महत्त्वका साथ सङ्घीय सरकारले समर्थन मूल्यको लागि र अन्तर्राष्ट्रिय तेस्रो मुलुकको मार्केटको लागि पनि सङ्घीय सरकार लाग्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
म लगभग कुराकानीको अन्त्यमा आएँ होइन। अब यो सूर्योदय नगरपालिका 4 सिरहन्तु पर्यटकीय क्षेत्र हब पनि भएको कारणबाट चाहिँ जस्तै यहाँनिर धेरै प्रकारका मानिसहरूको आवागमन हुन्छ र यो चाहिँ भारतीय सीमासँग जोडिएको क्षेत्र पनि भयो होइन। यस्तो क्षेत्रहरूमा यो लागु औषधको प्रयोगकर्ताहरूको सङ्ख्या पनि वृद्धि हुने जस्तो देखिन्छ होइन। अर्को चाहिँ अब यो सानै उमेरमा मदिरा सुर्तीजन्य पदार्थको सेवन वृद्धि, यो कुराहरूमा अलिकति अवेरनेसको खाँचो पनि छ होइन। तपाईँहरूले यतातर्फ के सोच्नु भएको छ?
यो अहिलेको निकै जल्दो बल्दो समस्या भनेको चाहिँ यो लागु औषध नै हो होइन। जस्तो यो चाहिँ अहिले अब हामीले भन्दाखेरि यसको स्रोत कहाँ हो भन्दाखेरि हामीले भारतीय बजार नै हामीले चाहिँ गरिरहेछौँ। जस्तो हामीसँग चाहिँ 2 घन्टामा चाहिँ यो सूर्योदय नगरपालिकाको धेरैवटा सीमा क्षेत्रबाट सिलगढी पुगिन्छ होइन, पानीट्याङ्की पुगिन्छ। धेरै हामीले अहिलेसम्म बरामद गरिएको लागु औषधहरू जति पनि ओसार पोसार गर्ने त्यो के अरे युजर छ, डिलर छ, सप्लायर छ, ती व्यक्तिहरूसँग चाहिँ अनुसन्धानले चाहिँ के बताउँछ भन्दाखेरि पानीट्याङ्कीबाट आएको, सिलगढीबाट आएको, यिनै कुराहरू भनेकोले गर्दा हाम्रो अहिले यो नाका एकदम खुला सीमाको यो चाहिँ एउटा के अरे प्रत्यक्ष के अरे उयो दुर्भाग्य पनि हो हाम्रो होइन। तर अब यसलाई न्यूनीकरण गर्नको लागि सबभन्दा त यसमा के अरे अन्डर एज जस्तो टिनेजरको के अरे युथहरू चाहिँ अलिक बढी पाइरहेका छौँ। अब जस्तो यो सूर्योदय नगरपालिकामा पनि धेरैजनालाई चाहिँ हामीले के अरे त्यो के अरे पक्रियो, पुलिसको अनुसन्धानमा गए, नियन्त्रणमा गए, तर भइदियो के भन्दाखेरि विभिन्न एक्सेसमा चाहिँ उहाँहरूले चाहिँ के अरे प्रशासनहरू के अरे भनौँ न यो क्षेत्रमा काम गर्ने जस्तो अनुसन्धान, अपराध अनुसन्धान, यो के अरे जनपदहरू, प्रहरीहरू नै अलिकति बढी चाहिँ संवेदनशील हुनुपर्छ भन्ने हो। र अब अभिभावकहरूले पनि हामी गाउँ स्तरबाट पनि हामीले चाहिँ यो ड्रग्सहरूको उयसमा चाहिँ एवेरनेस कार्यक्रमहरू वडाहरूले बेला बेलामा यो खाँदाको बेफाइदाहरू के हो, यसले मान्छेलाई कहाँसम्म पुर्याउँछ भन्ने कुराहरूलाई चाहिँ जस्तो रिकभर भएको मान्छेहरूलाई ल्याएर हामीले त्यो कार्यक्रमहरू गरेर त्यो एजको, त्यो ग्रुपको स्टुडेन्ट, त्यो समुदायलाई चाहिँ हामीले त्यो एवेरनेस कार्यक्रमहरू गरिरहेछौँ। र अब कन्ट्रोलै भइहालेको छ भन्ने चाहिँ मलाई लागेको छैन, यो अझै बढ्दो छ। त्यो भएकोले गर्दा हामीलाई अलिकति यो चाहिँ चिन्ताको विषय पनि भइरहेछ।
हुन्छ, अब जे होस् त्यतातर्फ पनि यहाँहरूले भूमिका खेलिरहनु भएको छ। र अब म कुराकानीको अन्त्यमा आएँ होइन, व्यस्तताको बावजुद तपाईँको चाहिँ अब एउटा जोस जाँगरका साथ नै होइन सूर्योदय नगरपालिका 4 मा काम गरिरहनु भएको छ र आगामी दिनमा पनि अब थप काम गर्ने तपाईँलाई प्रेरणा मिलोस् र तपाईँहरूले गर्नुभएको हरेक सकारात्मक काममा हाम्रो साथ सहयोग रहने नै छ। जस्तै गत केही साल अगाडि हामीले राति होइन गएर एउटा रिपोर्टिङ पनि गरेका थियौँ। राति चाहिँ तपाईँहरूले चाहिँ त्यो श्रम मार्फत अथवा भनौँ न त्यो तपाईँहरूले चाहिँ काम गरिरहनु भएको थियो होइन, त्यस्तो प्रकारको पोजिटिभ कामहरू पनि यहाँहरूले गरिरहनु भएको छ। र अब पर्यटकीय क्षेत्र र एउटा सीमाको क्षेत्र पनि भएको कारणले धेरै जोखिम पनि होला र अब वडामा कम बजेट छ, कम बजेटमा धेरै काम गर्नुपर्ने बाध्यता पनि छ। यी सबैको बावजुद पनि सकारात्मक काम गरिरहनु भएको छ। र अन्त्यमा व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको रहलपहल केही छ?
त्यस्तो केही छैन। अर्को दिन अझै के अरे फुर्सदिलो समय पारेर दिन पनि मन छ र के अरे दिउँला भन्ने पनि मैले यहाँलाई के अरे वचन दिँदै आजको चाहिँ मैले छुटेन होला आज दिनुपर्ने कुराहरू भन्ने मलाई लागिरहेछ।
हस्, धेरै धेरै धन्यवाद।
ल हस्।
हजुर, आदरणीय दर्शक तथा श्रोताबिन, हामीले भर्खरै मात्र कुराकानी गऱ्यौँ सूर्योदय नगरपालिका वार्ड नम्बर 4 को वडाध्यक्ष शरद राईसँग। र हेलो सूर्योदय चाहिँ तपाईँले हरेक सोमबार र मङ्गलबार रेडियो फिकलको तरङ्ग मार्फत सुनिरहनु भएको हुन्छ भने हाम्रो पेजमा पनि तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ र अरू गतिविधिहरू पनि तपाईँले हाम्रो समाचारमा सुन्न सक्नुहुनेछ। हामी इलामका सबै समाचारहरू प्रसारण गर्छौँ भने सूर्योदय नगरपालिकाको विषयवस्तु पनि यो कार्यक्रम र अन्य कार्यक्रममा फोकसका साथ प्रसारण गरेका हुन्छौँ। तपाईँलाई हाम्रो प्रस्तुति, हाम्रो कार्यक्रमहरू कस्तो लाग्दैछ, अमूल्य सल्लाह सुझाव दिन नभुल्नुहोला। आजको लागि बिदा चाहन्छौँ। नमस्कार।